प्रधानमन्त्री ओलीलाई दुई तिहाई भन्दा बढी सांसदको विश्वास, पक्षमा 188, विपक्षमा 74 मत। कांग्रेस एमाले बीचको 7 बुँदे सहमति पनि सार्वजनिक।
के किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन, बजारमा आइसकेका थिए। सातवटा कुरा यिनै हुन्।
मानव तस्करीको आरोप लागेकी उपसभामुख रानाको बोली बारम्बार फेरिँदा बढ्यो आशंका। पद छाड्न सत्ता पक्षका सांसदको दबाब, माओवादी र रास्वपाले गरे बचाउ। बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको राजीनामा। बागमतीमा कांग्रेसका बहादुरसिंह लामा र लुम्बिनीमा एमालेका लीला गिरीको नेतृत्वमा नयाँ सरकार बनाउने तयारी। बंगलादेशमा हिंसात्मक आन्दोलन चर्केपछि 800 नेपाली स्वदेश फर्किए। विवादित आरक्षण 5% झार्न बंगलादेशको सर्वोच्च अदालतको आदेश। र एसीसी महिला एसिया कपमा नेपाल र पाकिस्तान बीच प्रतिस्पर्धा जारी, नेपाल ब्याटिङमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत पाउनु भएको छ। उहाँले दुई तिहाई भन्दा धेरै सांसदको मत पाउनु भएको हो। प्रतिनिधि सभाको आजको बैठकमा 263 सांसद उपस्थित थिए। प्रधानमन्त्री ओलीले राखेको विश्वासको मतको प्रस्तावका पक्षमा 188 मत परेको छ, विपक्षमा 74 मत पर्यो। प्रधानमन्त्री ओलीको पक्षमा नेपाली कांग्रेसका 88, नेकपा एमालेका 77, जनता समाजवादी पार्टीका 7, जनमत पार्टीका 6, जनता समाजवादी पार्टी नेपालका 5, लोसपाका 4 र नागरिक उन्मुक्तिका 4 सांसदले मत दिए। यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंह र योगेन्द्र मण्डलको मत पनि पक्षमै रह्यो। प्रधानमन्त्री ओलीको विपक्षमा माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 21, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 र एकीकृत समाजवादी पार्टीको 10 मत पर्यो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 263 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 188 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 74 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। प्रस्तावको पक्षमा 188 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
यस्तै राष्ट्रिय जनमोर्चाको 1 र आम जनता पार्टी 1 मत पनि विपक्षमा पर्यो। मत दिन्न भन्ने पक्षमा नेमकिपाको 1 मत रह्यो। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत ल्याउनुपर्छ। प्रधानमन्त्री ओलीले आज पाएको मत दुई तिहाई भन्दा धेरै हो। प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीप्रति तीखो प्रहार गर्ने नेतामा पर्नुहुन्छ। सार्वजनिक समारोहमा होस् वा संसदमा बोल्दा होस्, विपक्षीमाथि कडा प्रहार गर्ने उहाँको शैली नै हो। आज प्रतिनिधि सभामा विश्वासको मत माग्ने क्रममा पनि उहाँ प्रतिपक्ष त्यसमाथि पनि माओवादी केन्द्रप्रति खरो रूपमा उत्रन सक्ने आंकलन गरिएको थियो। तर प्रधानमन्त्री ओली आफ्नो विगतको शैलीभन्दा फरक देखिनुभयो। उहाँले विपक्षको खासै आलोचना गर्नु भएन, बरु उहाँले आफू नेतृत्वको सरकारले आगामी दिनमा गर्ने कामकै बढी चर्चा गर्नुभयो।
विपक्षीको आलोचना त छँदैछ, आफूले गरेको कामको शब्द शब्दमा जवाफ दिने नेता हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पनि विश्वासको मत माग्दा र छलफलपछि जवाफ दिँदा उहाँ केही खरो रूपमा प्रस्तुत हुन सक्ने अनुमान धेरैको थियो। तर उहाँले आफ्नो पक्षमा 2/3 बहुमत नै पुगे पनि आफू सहमतिमै अगाडि बढ्ने बताउनुभयो। विद्यमान अस्थिरता हटाउन संविधान संशोधन आवश्यक रहेकोमा उहाँको विशेष जोड थियो।
संविधान संशोधन हामीसँग 2/3 पुग्छ भने पनि हामी 2/3ले नै गर्ने त्यस मुडमा होइन। हामी सबैले मिलेर संविधान बनाएका हौँ, सबैले मिलेर संशोधन गरेका छौँ। अहिलेसम्म दुईटा संशोधन भइसके, अर्को संशोधन पनि देशको हितको पक्षमा हामी गर्नेछौँ, जनताको हितको पक्षमा गर्नेछौँ, विकासको निम्ति गर्नेछौँ, सुशासनका निम्ति गर्नेछौँ।
कंग्रेस र एमाले मिलेर संविधान सिद्ध्याउन लागे भन्ने विपक्षीको आलोचनामा जवाफ दिँदै उहाँले एमाले कंग्रेस मिलेरै आन्दोलन र बलिदान गरेर लोकतन्त्र ल्याएको बताउनुभयो। मुलुकलाई समस्या पर्दा कंग्रेस एमाले एक ठाउँमा उभिने विगतकै अभ्यास भएको उहाँको स्पष्टीकरण थियो।
आन्दोलनमा जीवन बलिदान गरेर हिंसालाई पनि सही बाटोमा, शान्तिपूर्ण बाटोमा ल्यायो, तानाशाहीलाई पनि फ्याँकेर लोकतन्त्र ल्यायो, सबै गर्ने कामको लिड गर्यो नि। अनि तिनीहरूले नै संविधान सिद्ध्याउँछन् भन्ने कसले बचाउँछ त? त्यसो भए कसले बचाउँछ?
मुलुकमा भएको निराशा हटाउन र देशलाई आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको उहाँको दाबी छ। गठबन्धनका न्यूनतम साझा कार्यक्रम सार्वजनिक नभए पनि उहाँले 5वटा विषयलाई प्राथमिकतामा राखेर सरकारले काम गर्ने जानकारी दिनुभयो। विकास निर्माणका आयोजना समयमै सक्ने, आयात प्रतिस्थापन गर्दै स्वदेशी कच्चा पदार्थमा आधारित उपभोग्य वस्तु उत्पादन गर्ने, गरिबी, अभाव र भोकमरीको अन्त्य गर्ने, विधि र पद्धतिभित्र रही नीति तथा कार्यक्रम र बजेटलाई परिमार्जन गर्दै परिणाम निकाल्ने गरी सम्पूर्ण संयन्त्र परिचालन गर्ने र सबै कालखण्डमा भएका भ्रष्टाचारको छानबिन तथा कारबाही गर्ने सरकारको प्राथमिकता रहेको उहाँको भनाइ थियो।
भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ।
प्रधानमन्त्री ओलीसँगै जोडिएको एउटा विषय हो गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा प्रकरण र यसमा आफूले कानुन बनाएरै काम गरेको स्पष्टीकरण दिनुभयो।
म प्रधानमन्त्री हुँदा कानुन बन्यो, कानुन बिना कारोबार हुने गरेको थियो, कानुन बन्यो, नियम बन्यो, त्यसअनुसार कारवाही भएको छैन। अनि यो हो हल्ला, के का लागि हो हल्ला?
सहकारी पीडितको सम्बन्धमा पनि उचित निर्णय लिने र जोसुकैलाई कानुनी कारबाही गर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो।
सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ।
यसअघिको सत्ता सहयात्री माओवादीले उहाँमाथि धोका दिएको आरोप लगाउँदै आइरहेको छ। तर उहाँले दुई ठूला पार्टी कंग्रेस र एमाले पटक पटक काँध थाप्दा पनि यसअघिको सरकारले केही गर्न नसकेकाले नयाँ सरकार बनाउनु परेको दावी गर्नुभयो।
नेपाली कांग्रेस र नेकपा एमाले जस्ता बलिया पार्टीले पटक पटक काँध थाप्दा पनि अघिल्लो सरकारले लय समातेन। सरकारले थिति बसाल्न सकेन, थिति बसाल्ने रुचि पनि राखेन, जसको कारण समाजमा अनेकन दूषित परिणाम निस्कने खतरा बढ्यो। त्यसलाई हामीले टुलटुल हेरेर बस्न सकेनौँ। यही कुरालाई आत्मसात गरी पुरानो सरकारको ठाउँमा यो नयाँ सरकार बनाएका हौँ।
नयाँ सरकार सामु थुप्रै नयाँ कानुन निर्माण, संविधान संशोधन र शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्ने जिम्मेवारी छ। यी जिम्मेवारी पूरा गर्न माओवादी सहितका दलहरूको पनि सहमति र समर्थन चाहिन्छ। त्यसैले पनि ओली केही नरम रूपमा प्रस्तुत भएको हुन सक्छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
असार 17 मध्यरातको कुरा हो। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच 7 बुँदे सहमति भएको थियो। ती 7 बुँदे सहमतिमा के के थियो भन्ने कुरा सार्वजनिक नहुँदा दलहरूले विभिन्न खालका आशंकाहरू व्यक्त गरिरहेका थिए। तर आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै उभिएर 7 बुँदे सहमति सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति प्रतिनिधि सभाको बैठकमा सार्वजनिक गर्नुभएको छ। असार 17 गते राति दुई दल बीच भएको 7 बुँदे सहमति सार्वजनिक नभएको भन्दै सत्ता पक्षकै दलहरूले समेत असन्तुष्टि जनाउँदै आएका थिए। सार्वजनिक गरिएको सहमतिमा संविधान संशोधनदेखि आलो पालो सत्ता भागबण्डाको विषय समेत उल्लेख गरिएको छ।
नेकपा एमाले र नेपाली कांग्रेसबीच भएको त्यो सात बुँदे सहमति जस्ताको तस्तै यस सम्मानित सदनलाई जानकारी गराउने अनुमति चाहन्छु। सात बुँदे सहमति यस प्रकार छ। 1, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। एउटा। 2, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। 3, अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। 4, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कांग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। 6, राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। र 7, राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। सातवटा बुँदा के किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन, बजारमा आइसकेका थिए। सातवटा कुरा यिनै हुन्।
सत्तारूढ दलका नेताहरूले राजनीतिक स्थायित्व र तीव्र आर्थिक विकासका लागि वर्तमान सरकार गठन भएको दावी गरेका छन्। प्रधानमन्त्रीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा बोल्दै उनीहरूले देशमा व्याप्त निराशालाई आशामा बदल्नका लागि पनि कांग्रेस एमाले गठबन्धन बनेको बताए। तर विपक्षी दलका नेताहरूले भने दुई दल बीचको सहमतिप्रति आशंका व्यक्त गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थिर र मजबुत सरकार मार्फत तीव्र आर्थिक विकास सरकारको प्राथमिकतामा रहने बताउनुभयो। वर्तमान सरकारले लगानीको वातावरण तयार गर्दै देशमा व्याप्त आर्थिक शिथिलता अन्त्य गर्ने उहाँको भनाइ छ। उहाँले नेकपा एमालेसँगको सहमतिमा कांग्रेस प्रष्ट र इमान्दार रहेको उल्लेख गर्दै संविधान संशोधन गर्दा सबै दलसँग संवाद र सहमति गरिने पनि बताउनुभयो।
संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ।
नेकपा एमालेका सचिव गोकर्ण विष्टले संविधान संशोधन गर्ने विषयमा गलत हल्ला फैलाउन खोजिएको भन्दै सबैको सहमतिमै संशोधन गरिने बताउनुभयो। आफू सरकारमा हुँदा लोकतन्त्र सुरक्षित र सत्तामा नहुँदा खतरामा परेको भाष्य निर्माण नगर्न पनि आग्रह गर्नुभयो।
आज आफू सरकारमा रहँदा लोकतन्त्र जोगिने, आफू सरकार बाहिर रहँदा लोकतन्त्र खतरामा पर्ने जुन प्रकारको यो मान्यता रहेको छ, यो मान्यताले के संविधान समृद्ध हुन सक्छ, लोकतन्त्र समृद्ध हुन सक्छ? लोकतन्त्र समृद्ध गर्नको लागि त फेरि पनि हामीले चाहे सरकारमा रहँदा होस् चाहे विपक्षमा रहँदा होस् लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्नुपर्दछ।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले संविधान संशोधनको विषय बेमौसममा आएको भन्दै प्रश्न गर्नुभयो। समानुपातिक र समावेशी प्रणाली कटौतीका लागि संविधान संशोधन गर्न खोजिएको उहाँको आरोप छ।
संविधान संशोधनका कुराहरू किन आयो बेमौसममा भन्दा एकातिर यो बेमौसमी ढङ्गले खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न विषयमा प्रश्न उठेका पात्र मन्त्री परिषदमा पुगेको भन्दै प्रश्न गर्नुभयो। उहाँले व्याप्त निराशाका कारक पुराना दल नै भएको आरोप समेत लगाउनुभयो।
देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन, कृषिमा पनि हामी तल पर्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई?
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको समस्या निर्वाचन प्रणाली र गणित नभएर दलहरूको चरित्र र प्रवृत्तिमा रहेको बताउनुभयो। राष्ट्रिय सहमति कायम गर्न चाहने हो भने नवीन सहमति गर्न उहाँले प्रस्ताव गर्नुभयो।
राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विगतको समीक्षा गर्न आग्रह गर्दै विगतमा दुई तिहाईको सरकार टिकाउन नसकेको र दुई दुई पटक संसद विघटन गरेको विषय पनि स्मरण गराउनुभयो।
आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? विश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातीका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्।
छलफलमा जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टीका नेपालका नेता, जनमत नागरिक उन्मुक्ति लगायतका पार्टीका सांसद तथा स्वतन्त्र सांसदहरूले जनताका न्यूनतम आवश्यकता परिपूर्तितर्फ लाग्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउनुभयो, अब जनविश्वास जित्न के गर्नु पर्ला?
सीमाको विवादले चाहिँ धेरै हामी पीडित छौँ। त्यही भएर सीमादेखि लिएर उहाँको ठुलो ठुलो उहाँलाई धेरै आरोप लागेको छ। त्यो आरोप उहाँले चिर्नको लागि उहाँको लागि यो धेरै ठुलो चाहिँ अवसर मिलेको छ।
आसेपासे भ्रष्टाचारी मात्र गर्छ, दलालीहरूको काम सुन्छ, त्यो हुनु भएन।
नागरिकता र राष्ट्रिय परिचयपत्रको व्यवस्था राम्रोसँग मिलाइदिनु पर्यो।
6-6 महिना 8-8 महिनामा सरकार बदल्नुभन्दा स्थायी रूपमा चाहिने जो हो जनतालाई सेवा सुविधा राम्रोसँग गरेर अमन चयनले चाहिन्छ जनताले आफ्नो अनुभूति गर्न पाउनु पर्यो क्या। अब
शिक्षा स्वास्थ्यमा धेरै ध्यान दिनुपर्छ यो सरकारले।
जनतालाई रोजगार दिनु पर्यो।
सुखी नेपाली समृद्ध नेपाल कल्पना गरेका थिए, अब त्यही कल्पना पुरा गरेको छिट्टै हेर्न चाहन्छौँ।
हाम्रो घाँस र बाँस कपासको व्यवस्था गरिदिन पाइदिए भए हाम्रो बच्चा पनि खुसीको साथमा जीविका पालेर बस्न सक्थे।
आउँदा दिनहरूलाई हिजोको दिनहरूसँग तुलना गरी मूल्याङ्कन गरेर चलिदिनु पर्यो।
विकास निर्माणको विरुद्ध जाने ठेकेदारहरूलाई कारबाही र विकास निर्माण समय अवधिमै सक्ने ठेकेदारहरूलाई पुरस्कृत गरी विकास निर्माणको तर्फ गर्नुपर्ने।
महिला उद्यमीहरूलाई पनि ऋणको व्यवस्था दिलाइदिन पर्यो।
निर्वाचन बेला जुन खालको घोषणापत्र जारी भएको छ त्यो मुताबिक काम गर्नु जरुरी छ।
भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ।
जनमुखी कार्यक्रम तुरुन्तै सुरु गर्नुपर्छ।
मान्छेहरू विदेशमा गइराखेका छन्, तिनीहरूको चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ तिनीहरूलाई चाहिँ रोक्नु पर्यो।
केही न केही नेपालमा नै केही गर्न सकिन्छ भन्ने खालको त्यस्तो नयाँ योजना लिएर अहिलेको सरकार अगाडि बढ्यो भने वास्तवमा जनताकोमा भएको विश्वास चाहिँ उसले प्राप्त गर्न सक्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमा संवैधानिक व्याख्या आवश्यक रहेको भन्दै संवैधानिक इजलासमा पठाउने आदेश गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले आज सुनवाई गर्दै संवैधानिक इजलासमा पठाउने आदेश गरेको हो। नेकपा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने निर्णय संविधान सम्मत नभएको भन्दै शपथ लिएको दिन अधिवक्ताहरू खगेन्द्र प्रसाद चापागाई, शैलेन्द्र कुमार गुप्ता र दीपक अधिकारीले दायर गरेका तीनवटै रिटमाथि सुनवाई भइरहेको हो। रिटमा राष्ट्रपति तथा राष्ट्रपतिको कार्यालय, कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा तथा कांग्रेस संसदीय दलको कार्यालय, एमाले संसदीय दलका नेता केपी शर्मा ओली तथा संसदीय दलको कार्यालय र प्रधानमन्त्री तथा प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाइएको छ। ओली संविधानको धारा 76 को 2 अनुसार असार 30 गते आइतबार साँझ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। तर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाएपछि स्वतः उपधारा 3 अनुसारको सरकार बन्नुपर्ने जिकिर रिटमा गरिएको छ। उपसभामुख इन्दिरा राणा मगरलाई मानव तस्करी गर्न खोजेको गम्भीर आरोप लागेको छ। उहाँमाथिको आरोपले संसदीय समिति र कार्यव्यवस्था परामर्श समिति हुँदै प्रतिनिधि सभाको बैठकमै प्रवेश पाएको छ। कांग्रेस र एमालेका सांसदहरूले त छानबिनका लागि उपसभामुख स्वयंले नै मार्ग प्रशस्त गरिदिनुपर्ने समेत बताए। अपरिचित 5 व्यक्तिको अन्तर्वार्ताको समय अघि सारिदिन उपसभामुख राणाले लेखेको पत्र नै सार्वजनिक भइसक्दा समेत माओवादी केन्द्र र रासोपाले त्यसको बचाउ गरेका छन्। अझ अचम्म त के छ भने यो प्रकरणमा स्वयं उपसभामुख नै लगातार बोली फेरिरहनु भएको छ। उहाँका अभिव्यक्ति र रासोपाले सार्वजनिक गरेका धारणाले उहाँको नियतमाथि नै प्रश्न उठिरहेको छ। आखिर उपसभामुख मगरले आफूमाथिको आरोपमा किन बोली फेरिरहनु भएको छ? वा के यो उहाँले भने जस्तै सहृदय मनले गरेको भन्दैमा छुट पाइने विषय हो अथवा होइन? यो साँच्चै उहाँले यो सहृदय मनले गरेको हो भने गलत मनसाय कसको थियो?
रास्वपा सांसदहरूले हरेक पटक आफूमाथि लाग्ने आरोपहरूलाई पुराना दलका नेताले पनि त गरेका छन् नि, हामीलाई मात्र प्रश्न गर्ने भन्ने तथा जनताले निर्वाचित गराएर पठाएकाले हामी गल्ती नै गर्दैनौँ, पुराना दलबाट जनता वाक्क दिक्क भएकाले हामीले गर्ने हरेक कार्य ठिक हुन्छन् भन्ने भाष्य निर्माण गर्ने गरेका छन्। यी दुवै तर्क कानुनी कसीमा गलत साबित हुन्छन्। अहिले यस्तै वैधानिक र नैतिक कसुरको प्रश्न उपसभामुख इन्दिरा राणा मगरलाई लागेको छ। 4 पुरुष र 1 महिला सहित 5 अपरिचित व्यक्तिको भिसा अन्तर्वार्ताको मिति अगाडि सारिदिन अमेरिकी दूतावासलाई चिठी लेखेर विवादमा मुछिनु भएकी उपसभामुख इन्दिरा राणा मगर विरुद्ध संसदमै प्रश्न उठेको छ। उपसभामुखको लेटर हेड तथा हस्ताक्षर सहित असम्बन्धित व्यक्तिका लागि प्रक्रिया समेत गलत अपनाएर लेखिएको यो पत्र पहिलो नजरमै कानुन विपरीत छ। नेपाली कङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र एमाले सांसद दामोदर बैरागीले त संसद बैठकमै उपसभामुखमाथि छानबिन हुनुपर्ने माग गर्नुभयो।
संसदसँग साइनो नभएका यहाँ सुन्नमा आउँछ, उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
तपाईँलाई करुणा जाग्यो, छिटो अन्तर्वार्ता दिनुहोस् भन्न मन लाग्यो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेकाको लाग्यो तपाईँलाई, श्रम गर्न जान लागेकाहरूलाई लाग्यो तपाईँलाई। त्यसो भएको हुनाले लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ।
उपसभामुख राणा मगरले आफ्नै लेटर प्याडमा दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि राजनीतिक र कानुनी रूपमै जुन तरङ्ग उत्पन्न भएको छ, रास्वपा र माओवादी केन्द्रले भने राजनीतिक रङ दिएर ढाकछोपको प्रयास गरिरहेका छन्। रास्वपा सांसद सुमना श्रेष्ठले उपसभामुखलाई निर्दोष देखाउन भुटानी शरणार्थी प्रकरणको सहारा लिनुभयो भने माओवादी केन्द्रका सांसद माधव सापकोटाले संवैधानिक परिषदको अङ्कगणितसँग दाज्नुभयो।
मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ।
संवैधानिक परिषदमा तपाईहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ।
अझ अचम्मको कुरो त के छ भने यो प्रकरणमा उपसभामुखले दैनिक जसो बोली फेरिरहनु भएको छ। असार 2 मा राज्य व्यवस्था समितिमा उहाँविरुद्ध उजुरी परेपछि कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै उहाँले आफूलाई थाहै नभएको बताउनु भएको थियो। तर पत्र नै सार्वजनिक भएपछि उहाँले करुणा भावले पत्र लेखिदिएको स्वीकार गर्नुभयो, जबकि कानुनले करुणा भावलाई चिन्दैन।
म पनि एनजिओ फोरमबाट आएको हुनाले एउटा प्लेटफर्म उनीहरूले पनि पाउन् भनेर दिएको, तर मैले कुन मान्छे के भनेर मैले चेक गर्ने कुरा आएन। त्यही पनि डेट हो, मैले उनीहरूलाई जेन्युन भनेर मैले कुनै सिफारिस गरेको छैन, डेटको लागि भनेर गरेको रहेछु भन्ने कुरा मलाई पनि अहिले थाहा छ। किनभने हाम्रो अहिले पनि म अनेस्टली भन्छु, हाम्रोमा त्यो रेकर्ड छैन क्या, त्यो चिठी। त्यसले गर्दा हामीलाई पनि त्यो बिचमा मलाई थाहा पनि भएन, याद पनि भएन। अनि यत्रो 1.5 वर्षसम्म कुरा पनि उठेको पनि थिएन, तिनीहरू जान नपाएको भन्ने मलाई थाहा छ।
रासोपा समानुपातिक सांसद राणा मगर उपसभामुख निर्वाचित भएपछि पार्टी राजनीतिबाट अलग हुनुहुन्छ, तर उहाँको मातृपार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले भने निरन्तर बचाउ गरिरहेको छ र यसलाई सामान्य भनेको छ। आइतबार मात्रै जारी गरिएको विज्ञप्तिमै उसले विगतमा पनि अन्य नेताहरूले यसरी पत्र लेख्ने र सिफारिस गर्ने गरेको तर्क गरेको छ। यसलाई अरूलाई दोष देखाएर उम्किने रासोपाको चालबाजीका रूपमा हेरिएको छ। अझ गम्भीर कुरा त के छ भने यसबारे रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै पार्टीमा उजुरी परेको थियो। पैसा लेनदेन भएको नदेखिएको भन्दै इन्दिरा राणा मगरलाई चोखो देखाउने निर्णय पार्टीले नै गरिसकेको थियो। जबकि छानबिन र निर्णय त हुँदै गर्ला, लेटर हेड हस्ताक्षर र नाम लेखिएको व्यक्तिको विषय उहाँले स्वीकार गरिसकेपछि यो नै कानुन विपरीत हुन्छ।
आज कति ठुला दलका कति नेताहरूमाथि प्रश्न उठ्यो। कुनै पनि दलले औपचारिक विज्ञप्ति निकालेर मेरो नेतासँग हाम्रो नेतासँग उठेका प्रश्नहरूलाई निष्पक्ष छानबिन होस् भनेर माग गरेको आजसम्म देख्नु भएको छ? हामीले त गऱ्यौँ नि त, हेर्नु पर्ने त्यो हो जस्तो लाग्छ।
रासोपा र स्वयं उपसभामुख मगरले व्यक्त गरेका थरीथरीका धारणा र अभिव्यक्तिले थप प्रश्न र आशंका उब्जाएको छ। कानुनका जानकारहरू यसलाई गम्भीर अपराधको रूपमा बुझ्दै मानव तस्करीको प्रयासकै रूपमा विश्लेषण गर्छन्। उपसभामुख जस्तो संवैधानिक पदाधिकारीले अख्तियारको समेत दुरुपयोग गरेको उनीहरूको बुझाइ छ। यसबारे सूक्ष्म अनुसन्धान हुनुपर्ने उनीहरूको सुझाव छ।
यो एउटा हाई कन्स्टिट्युसनल फङ्सनरीले गरेको यो एउटा सिरियस क्राइम हो and it must be brought to the justice. यसमा चाहिँ पहिला त संसदले आफै यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ, उहाँलाई चाहिँ राजीनामा गर्न लाउनुपर्छ र राजीनामा पनि गर्नु भएन भने म त भन्छु राजीनामा पनि गरेर उनलाई उन्मुक्ति पनि दिनु हुँदैन। उहाँलाई चाहिँ के छ भने it's a crime, त्यस कारण यो महाभियोगद्वारा नै उहाँलाई पदमुक्त गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
प्रहरीले अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरिरहेको छ। पूर्व उपप्रधानमन्त्री, गृह सचिव लगायत केही उच्च पदस्थ अधिकारी अहिले जेलमै छन्। अहिले उपसभामुखसँगै जोडिएका घटनाले यो पनि त्यस्तै प्रकृतिको मानव तस्करी त होइन भन्ने संशय पैदा गरेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उद्योगहरूमा काटिएको बिजुली तत्काल जोड्न प्रधानमन्त्रीले दिएको निर्देशन विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले किन नमान्नु भएको होला? ए राज्यलाई घाटा हुने भएकाले, बी सरकारलाई असहयोग र सी विधि सम्मत नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राज्यलाई घाटा हुने भएकालेमा 43%, बी सरकारलाई असहयोगमा 18% र सी विधि सम्मत नभएरमा 39% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उपसभामुख इन्दिरा राणा मगर विरुद्ध संसदमै मानव तस्करीको आरोप लागेपछि अब के गर्नुपर्छ? ए राजीनामा दिनुपर्छ, बी निष्पक्ष छानबिन गर र सी महाभियोग लगाउनुपर्छ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्, यसले बेला भएको छ ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले राजीनामा दिएका छन्। प्रदेशसभाबाट विश्वासको मत नपाउने निश्चित भएपछि बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेल र लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महराले राजीनामा दिनुभएको हो। यससँगै ती प्रदेशमा सरकार गठनको प्रक्रिया अघि बढेको छ। मुख्यमन्त्री जमकटेलले आइतबार प्रदेशसभाबाट विश्वासको मत लिने तयारी तय भएको थियो, तर विश्वासको मत प्राप्त गर्ने सम्भावना नरहेपछि उहाँले राजीनामा दिनुभएको हो। 110 सदस्यीय प्रदेशसभामा 37 सिट रहेको नेपाली कांग्रेस, 27 सिटको नेकपा एमाले र 13 सिट रहेको राप्रपाले सरकारलाई विश्वासको मत नदिने निर्णय गरेका थिए। जमकटेल 2079 पुस 25मा एमाले, माओवादी केन्द्र र राप्रपाको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले मुख्यमन्त्री जमकटेलले दिएको राजीनामा स्वीकृत गर्दै नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। उहाँले साउन 8 गते साँझ 5 बजेसम्म नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्नुभएको हो। नेपाली कांग्रेसका बागमती प्रदेशको मुख्यमन्त्रीमा बहादुरसिंह लामालाई अगाडि बढाउने निर्णय गरेको छ। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले पनि राजीनामा दिनुभएको छ। महरा गत चैत 23 गते नेकपा एमाले सहित साना दलहरूको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। एमाले गत असार 20 गते समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको थियो। राजीनामा दिनु अघि प्रदेशसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री महराले ठूला राजनैतिक दलहरू इमानदारिता नदेखिँदा जनता निराश बन्दै गएको बताउनुभयो। लुम्बिनी प्रदेशमा एमाले संसदीय दलका नेता लीला गिरीको नेतृत्वमा नयाँ सरकार गठन गर्न कांग्रेस र एमालेको तयारी छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलतालमा गत असार 28 गते पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस र यात्रुको खोजी कार्य आइतबार दशौं दिन पनि जारी रह्यो। आइतबार सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनासँगै भारतबाट आएको नेसनल डिजास्टर रेस्पोन्स फोर्सको टिमले घटनास्थलदेखि नारायणी नदीको शिवघाटसम्म खोजी गर्यो। उच्च प्रविधि र विज्ञ सहितको भारतीय टोली खटिँदा पनि बस र हराइरहेका यात्रु भेटिएका छैनन्। हालसम्म 25 शव फेला परेकोमा 18 जनाको शनाखत भएको छ भने 5 पुरुष र 2 महिला सहित 7 जनाको अझै शनाखत हुन सकेको छैन।
10 दिन अघि चितवनको सिमलतालमा पहिरोले त्रिशुली नदीमा खसालेको दुईवटा बस र त्यसमा सवार यात्रुहरूको अहिले पनि खोजी कार्य जारी छ। नेपालका तीनवटै सुरक्षा अङ्गले लगातार खोजी कार्य जारी राखिरहेको बेला आज छिमेकी देश भारतबाट खोजीका लागि आएका थप टोलीले बिहान सिमलताल क्षेत्रबाट खोजी कार्य सुरु गरेको थियो। दिउँसो देवघाट क्षेत्रबाट खोजी कार्यलाई निरन्तरता दिइरहेको छ। तर पनि अहिलेसम्म बेपत्ता भएको बसका बारेमा कुनै सङ्केत फेला परेको छैन। नेपाली टोलीसहित बिहान सिमलताल पुगेको भारतीय टोलीले घटनास्थल क्षेत्रमा पानीको बहाव धेरै भएको भन्दै देवघाटतर्फ आएको थियो। उच्च गुणस्तरको सोनार क्यामेरासहित आएको भनिएको भारतीय उद्धार टोलीसहित नेपाली टोली खोजीका लागि लागि परिरहेको भए पनि उच्च बहाव रहेको नदीमा सोचे जस्तो नतिजा निकाल्न कठिन देखिएको छ।
अन्तर्राष्ट्रिय विज्ञहरू समेत यहाँ सहभागी भइदिएमा तुरुन्त फेला पर्छ कि भन्ने उहाँहरूको अपेक्षा थियो। त्यस अपेक्षा अनुसार चाहिँ उहाँहरू आउनु भएको छ, उहाँहरू काम गरिरहनु भएको छ। काम लगभग हामी र उहाँहरूले गर्नेमा फरक छैन। इक्विपमेन्ट चाहिँ सोनार क्यामेरा हामीसँग कम थियो, उहाँहरूले तीन थान सोनार क्यामेरा लिएर आउनु भएको छ। हामीले त्यसलाई म्याक्सिमम उपयोग गर्छौँ। अझ टेरेनको हिसाबले त उहाँहरूभन्दा हाम्रो टोली अलिक बढी फेमिलियर छ। तथापि अन्तर्राष्ट्रिय टिम यहाँ आइसकेपछि उहाँहरूको विज्ञता र उहाँहरूको क्षमता पनि उपयोग गरौँ भन्ने कुरा हाम्रो।
बेपत्ता भएका आफन्तको खोजीका लागि आएकाहरू लामो समयसम्म आफन्त र बेपत्ता बस समेत नभेटिँदा निराश छन्। सरकारले खोजी कार्यलाई निरन्तरता दिइरहेको भए पनि थप प्रविधिको प्रयोग गरिनुपर्ने उनीहरूको माग छ।
जुन पीडा छ नि भित्र, त्यो त भन्नै मिल्दैन, यस्तो छ। आफ्नै भाइ गएछ त अब के भन्नु त्यसमा। घर परिवारमा त जाँदाखेरि उता त मान्छे सबै रोइरहेछ, लागिरहेछ, कसैले पानी चढाउनु केही केही गर्नु पर्यो, यस्तो भइरहेछ। रोज्दा रोज्दा बिरामी भइरहेछ मान्छे।
उहाँहरू पनि प्रयास गर्दै हुनुहुन्छ। अब जति छिटो शवहरू पाइहाल्थ्यो त्यति हामीहरू घरमा लगेर आफ्नो जुन नियम कानुन हुन्छ त्यो सिस्टम हामीहरू उहाँ माटी दिइहाल्थ्यौँ। हाम्रो मुस्लिम धर्ममा त कि हामीहरू माटी दिन्छौँ, त्यो हामीहरू गरिहाल्थ्यौँ भने घरमा एउटा के हुन्थ्यो कि तसल्ली भइहाल्थ्यो, मान्छेले सन्तुष्टि भइहाल्थ्यो कि अब छोरा बित्यो, मेरो भाइ बित्यो त बित्यो, सब त पायो नि। त्यसकै आशमा हामीहरू आजसम्म यहीँ कुदिरहेछौँ र आइरहेछौँ। ठुलो निकाय छ, कुनै देशबाट मगाउनु पर्ने कुनै थप ऊ छ कि यो गोताखोर टिम जुन भन्छ त्यो गोताखोर टिम योभन्दा पनि राम्रो कुनै देशमा छ, त्यसलाई मैले मगाएर प्रयास गरिदिनु पर्छ सरकारले।
उही प्रविधि उस्तै जनशक्ति लिएर सघाउन आएको भारतको नेसनल डिजास्टर रेस्पोन्स फोर्सको विशेषज्ञ सहितको टोलीलाई उच्च बहाव रहेको नदीमा अभ्यस्त नेपाली उद्धार टोलीले सँगै लिएर खोजी कार्यलाई तीव्रता दिएको भए पनि आज थप नतिजा भेटिएको छैन। तथापि खोजी कार्यलाई निरन्तरता दिएको छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरीको सहयोगमा पोषनाथ अधिकारी, देवघाट, चितवन।
बंगलादेशमा आरक्षण विरोधी आन्दोलन हिंसात्मक हुँदै गएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थी फर्कन थालेका छन्। बंगलादेशका विभिन्न शैक्षिक संस्थामा करिब 4000 विद्यार्थी रहेकामा आजसम्म 800 विद्यार्थी हवाई तथा स्थलमार्ग मार्फत फर्किएका छन्। अझै कैयौं विद्यार्थी स्वदेश फर्कने प्रतीक्षामा छन्।
बंगलादेशको अवस्था कस्तो छ? नेपाली विद्यार्थीहरूले कस्तो अनुभव गरे?
त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ।
अझ आरक्षण कोटाको विरोधमा उत्रिएका स्थानीय विद्यार्थीलाई खोज्दै प्रहरी होस्टेलमा समेत आउन थालेपछि विद्यार्थीहरूले झनै असुरक्षित महसुस गरे। उल्टै मेडिकल कलेजका विद्यार्थी बाहिर निस्किए प्रहरीले गोली हान्नेसम्म हल्ला सुनेपछि उनीहरू त्रसित भए।
हाम्रो कलेजले सेफ छ सेफ छ, नफर्क्यौ नफर्क्यौ भनिराख्नु भएको थियो, तर पनि धेरै ऊ आइसकेपछि हाम्रो चाहिँ जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना।
हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीले त्यस्तो केही थाहा पाएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर, जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
यस्तो अवस्थामा भरोसा बन्नुपर्ने हो नेपाली दूतावास, तर आत्तिएका विद्यार्थीका फोन समेत दूतावासका अधिकारीहरूले उठाइदिएनन्। आफ्नै खर्चमा एम्बुलेन्समा बसेर विमानस्थल पुग्नु परेको नमिठो अनुभव विद्यार्थीहरूमा छ।
नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलि स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट द्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन।
यसो बाहिरको इन्भाइरोमेन्ट चाहिँ अलिक कन्फ्लिक्ट थियो अनि दायाँ बायाँ हिँड्न डुल्न पाइन्थेन। अनि त्यसै गरी अब खानेकुराहरू यताउता दायाँ बायाँ सबै कुराहरू चाहिँ हामीले वेल म्यानेज चाहिँ फर्निस पाएनौँ। अनि त्यो कारणले गर्दाखेरि अनि घरतिर चाहिँ हामी वेल रिटर्न हुन पुग्यौँ।
जुनियरहरू चाहिँ सबैजना डराएर आफैलाई पनि डर लाग्ने जस्तो भइसकेको थियो। अब यता आउँदाखेरि चाहिँ गाह्रो नै भयो, एकदम भिड थियो, सबै स्टुडेन्टहरू आएको थियौँ।
शिक्षा मन्त्रालयका अनुसार बंगलादेशका विभिन्न विश्वविद्यालय र कलेजहरूमा एमबीबीएस, बीडीएस, इन्जिनियरिङ, व्यवस्थापन लगायत विभिन्न विधा र तहमा करिब 4000 नेपाली विद्यार्थी अध्ययनरत छन्। परराष्ट्र मन्त्रालयले 800 नेपाली विद्यार्थी हवाई तथा स्थलमार्ग मार्फत स्वदेश फर्किँदै गरेको जनाएको छ। काकरभिटा नाकाबाट 350 विद्यार्थी फर्किएका छन्। परराष्ट्र मन्त्रालयले समस्यामा परेका विद्यार्थीलाई स्वदेश फर्काइने उल्लेख गर्दै उनीहरूको सहजताका लागि हेल्प डेस्क स्थापना गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले विश्व सम्पदा स्थल लुम्बिनीलाई खतराको सूचीमा राख्ने मस्यौदा तयार गरेको छ। विश्व सम्पदा मापदण्ड विपरीतका गतिविधि बढेपछि लुम्बिनीलाई खतराको सूचीमा राख्ने तयारी गरिएको हो। भारतको दिल्लीमा आइतबार सुरु युनेस्को विश्व सम्पदा समितिको 46औं बैठकले लुम्बिनीलाई खतराको सूचीमा राख्ने नराख्ने निर्णय गर्नेछ। विश्वभरका बौद्धमार्गीहरूको आस्थाको केन्द्रका रूपमा रहेको लुम्बिनी विश्व सम्पदा सूचीबाटै हट्न सक्ने सम्मको अवस्था कसरी आयो त?
युनेस्को विश्व सम्पदा समितिको सचिवालयले गत जेठ 25 गते लुम्बिनीलाई खतराको सूचीमा राख्न मसौदा तयार पारेको थियो। वर्ल्ड हेरिटेज सेन्टर र इकोमसले 2022मा सम्पदा विज्ञ रोलेन लिन र प्रोफेसर कार्य संलग्न रहेको रिएक्टिभ मोनिटरिङ मिसनले दिएको प्रतिवेदनका आधारमा लुम्बिनीलाई खतराको सूचीमा राख्ने मसौदा तयार पारिएको सम्पदा विज्ञहरू बताउँछन्।
युनेस्कोसँग चाहिँ क्लोज रिलेसनमा बसेर केही पनि कामहरू गर्दाखेरि युनेस्को चाहिँ गाइडलाइनमा चाहिँ बसेर काम गर्ने हो भने यो हेरिटेज इन डेन्जरमा चाहिँ हुँदैन। तर आफूलाई जे मन लाग्यो त्यो गर्ने हो भनेदेखि त हेरिटेजै किन चाहियो त?
कुनै पनि बेलामा लुम्बिनीमा आएर युनेस्कोका प्रतिनिधिहरूले हामीसँग कुनै पनि मिटिङ गर्नु भएको छैन र जहाँसम्म मलाई थाहा छ युनेस्को ले जहाँ पनि वर्ल्ड हेरिटेज साइटमा स्थानीयसँग पनि भलाकुसारी गर्ने गर्छ र छलफल गर्ने गर्छ।
युनेस्कोले लुम्बिनीलाई 15 बुँदे मसौदा बनाएर पठाएको छ। केही विषयलाई स्वागतयोग्य भने पनि अधिकांशमा प्रश्न उठाएको छ। मायादेवी मन्दिर परिसरमा तीर्थालु बस्ने सेड र बाहिर दियो बाल्ने टहरा बनाएकोमा प्रश्न उठाइएको छ। सम्पदा प्रभाव मूल्याङ्कन HIA नगरिकनै गत माघमा लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्का लामाको निर्देशनमा हतार हतार बनाइएको थियो। तीर्थालु बस्ने सेड बनाउँदा जमिन खनिएको, इँटा टुटफुट भएको र दक्षिण पूर्वको पुरातात्विक भग्नावशेष ढाकेपछि युनेस्कोले प्रश्न उठाएको थियो।
लुम्बिनी विकासमा कुनै नयाँ एकजना उपाध्यक्ष आयो भने युनेस्को हामीलाई के मतलब, युनेस्को हामीलाई चाहिँदैन, हामीलाई चाहिने अनुसार हामीले गर्ने हो। त्यसरी जानेहरू पनि थिए पहिला।
लुम्बिनीमा बनेको 5000 जना अट्ने ध्यान केन्द्र तथा अन्तर्राष्ट्रिय सभास्थल सम्पदा प्रभाव मूल्याङ्कन नगरिकनै बनाएकामा प्रश्न उठाइएको छ। मायादेवी मन्दिरभित्र पानी चुहिने समस्या र त्यसले पुरातात्विक भग्नावशेषलाई पार्ने प्रभावबारे सुरक्षाको प्रत्याभूति नभएकोमा पनि युनेस्को असन्तुष्टि छ। लुम्बिनी गुरु योजनाभित्र पनि वातावरणीय समस्याका प्रभाव देखिएको र लुम्बिनी आसपास बढिरहेको औद्योगिकरण र प्रदूषणलाई सम्बोधन गर्नुपर्ने युनेस्को सुझाव छ।
भारतमा हुने बैठकमा चाहिँ नेपालको तर्फबाट चाहिँ हामीले माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूकै नेतृत्वमा चाहिँ डेलिगेसन गएर खास गरी 21वटा चाहिँ कमिटी मेम्बरहरू छ र 21वटा कमिटी मेम्बर लगायत अन्य डिप्लोम्याट्सहरूलाई चाहिँ हामी सहयोगको चाहिँ लागि अनुरोध गर्छौँ।
युनेस्कोका 195 सदस्यमध्ये खतराको सूचीमा राख्ने नराख्ने भनेर निर्णय गर्ने अधिकार 21 राष्ट्र सम्मिलित कार्यकारिणी समितिलाई छ, जसमा एसियाका जापान, दक्षिण कोरिया, भारत, कतार र कजाकस्तान छन्। नेपालमा दूतावास नभएको कजाकस्तान बाहेक 4 मुलुकका राजदूतलाई कोष उपाध्यक्ष ल्यार्का लामा सहितको टोलीले भेटेर लुम्बिनीलाई खतराको सूचीमा नराख्न आग्रह गरेको छ।
लुम्बिनीलाई खतराको सूचीमै राख्नुपर्ने अवस्थामा छैनौँ। हामीले उहाँहरूले भनेका कतिपय कुराहरू सुधार गर्नुपर्ने कुराहरू हामीले गरेका छौँ र के भयो भन्दाखेरि जुन फेब्रुअरी 1 मा अगाडि जुन हामीले दिएको रिपोर्ट चाहिँ उहाँहरूले पढ्नु नै भएन, अनि त्यो रिपोर्टै पुगेन भन्ने आधारमा उहाँहरूले एक किसिमको माइन्ड सेटअप गरेर एउटा यो ड्राफ्टमा चाहिँ नि लुम्बिनीलाई खतराको सूचीमा राख्ने भन्ने किसिमको कुरा गएको देखिन्छ।
दिल्लीमा हुने बैठकमा लुम्बिनीका बारेमा साउन 9 र 10 गते छलफल हुँदैछ। युनेस्कोका प्रतिनिधि तथा फ्रान्सका लागि नेपाली राजदूत सुधीर भट्टराई, संस्कृति मन्त्रालय, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका पुरातत्वविद, अधिकारी र पदाधिकारी सहभागी हुने बैठकले लुम्बिनीलाई सङ्कटबाट टार्न प्रयास गर्ने जनाइएको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।
अर्थ र विकास।
शेयर बजार परिसूचक नेप्से आज 61 अङ्कले बढ्दा 15 अर्बभन्दा बढीको कारोबार भएको छ। सरकार परिवर्तनसँगै बढ्न थालेको शेयर बजार साताको पहिलो दिन 61.61 अङ्कले बढेर 2485.94 अङ्कमा पुगेको छ। आइतबार 315 कम्पनीको 4 करोड 19 लाख किता सेयर 1,77,000 पटक खरिद बिक्री हुँदा 15 अर्ब 23 करोडको कारोबार भएको छ। कारोबार भएका कम्पनीमा 181 कम्पनीको सेयर मूल्य बढेको छ भने 56 कम्पनीको सेयर मूल्य घटेको छ। आज सबैभन्दा बढी युनाइटेड मोदी हाइड्रो पावर र समता घरेलु लघुवित्तका सेयर धनीले 10%ले कमाएका छन्। आज कारोबार भएका सबै उपसमूहको मूल्य बढेको छ, जसमा सबैभन्दा बढी ट्रेडिङ 6%, होटल 4% तथा ब्याङ्क 3%ले बढेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको सर्वोच्च अदालतले स्वतन्त्रता सेनानीका परिवारलाई सरकारी जागिरमा दिएको 30% आरक्षणलाई कटौती गरी 5%मा झार्न आदेश दिएको छ। त्यस्तै अल्पसंख्यक र अन्य वर्गका लागि 2% आरक्षण छुट्याइएको छ। सर्वोच्च अदालतले आज उच्च अदालतले गत महिना कायम गरेको 30% आरक्षणलाई 5%मा झार्न आदेश दिएको हो। यसको अर्थ अब बंगलादेशमा सरकारी जागिरको 93% सिटमा खुला प्रतिस्पर्धा हुनेछ। यसअघि 56% सिटमा मात्र योग्यताका आधारमा नियुक्त गर्ने गरिन्थ्यो। तर आन्दोलनकारीहरूले भने आफूहरूका माग सरकारले सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। आरक्षण खारेजीको माग गर्दै सडकमा उत्रिएका विद्यार्थीहरूको प्रदर्शन हिंसात्मक भएपछि सरकारले शुक्रबारदेखि कर्फ्यू लगाएको थियो। आन्दोलन साम्य नभएसम्म कर्फ्यू अनिश्चितकालसम्मका लागि जारी रहने गृहमन्त्री असाजुद्दुमान खानले जनाएका छन्। साथै सरकारले प्रदर्शनलाई मध्यनजर गर्दै आइतबार र सोमबार सार्वजनिक बिदाको घोषणा गरेको छ। आरक्षण विरुद्ध एक सातादेखि जारी हिंसात्मक प्रदर्शनमा अहिलेसम्म 114 जनाको मृत्यु भएको छ भने हजारौं व्यक्ति घाइते भएका छन्। प्रदर्शन चर्कदै गएपछि देशभरका फोन र इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गरिएका छन्। प्रदर्शन उग्र बन्दै गएपछि नेपाल, भारत, अमेरिका, भुटान लगायत विभिन्न मुलुकले त्यहाँ अध्ययनरत आफ्ना नागरिकको उद्धार थालेका छन्। खेल समाचार बाँकी नै छन्, फेरि पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया कपमा आज भएको अर्को खेलमा भारतले लगातार दोस्रो जित हात पारेको छ। समूहको आफ्नो दोस्रो खेलमा भारतले युएईलाई 78 रनको फराकिलो अन्तरले पराजित गर्दा कप्तान हरमनप्रीत कौर र ऋचा घोषले अर्धशतक प्रहार गरे। राङ्गिरी दाम्बुला इन्टरनेसनल स्टेडियममा नै टस जितेर ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 201 रनको विशाल योगफल बनाएको थियो। ओपनर स्मृति मन्धना 13 र सेफाली वर्मा 37 रनमा आउट भए। हेमालथा 2 रनमा मैदान बाहिरिन्। जेमिनाहा रोड्रिगेजले 14 रन जोडिन्। पाँचौं विकेटका लागि हरमनप्रीत र रिचाले 75 रनको साझेदारी गरेपछि भारतले ठूलो लक्ष्य प्रस्तुत गरेको हो। कौरले रन आउट हुनुअघि 47 बलमा 66 रनको योगदान गरिन्। रिचा 29 बलमा 64 रन जोड्दै अभिजित रहिन्। काविशाले 2 तथा समाइरा र हिनाले 1-1 विकेट लिए। जवाफमा युएईले 20 ओभरमा 7 विकेटको क्षतिमा 123 रन बनायो। ओपनर तथा कप्तान इजा ओझाले 38 र काविशाले अभिजित 40 रन बनाए पनि अन्य ब्याटर सस्तैमा पवेलियन फर्किए। दीप्ति शर्माले 2 विकेट लिइन्। भारत 2 खेलमा 4 अङ्क जोड्दै समूह एबाट सेमिफाइनल नजिक पुगेको छ। पहिलो खेलमा भारतले पाकिस्तानलाई 7 विकेटले हराएको थियो। युएईको भने लगातार दोस्रो हार हो। नेपाल रसियन महिला भलिबल टिम विरुद्धको पहिलो मैत्रीपूर्ण खेलमा 3-0 को सोझो सेटमा पराजित भएको छ। काभा नेसन्स लिगको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला भलिबल टिम डिफेन्स र रिसिभमा कमजोर देखियो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलको पहिलो सेटमा नेपालले सुरुवातमा चुनौती प्रस्तुत गर्यो। खेलको मध्यसम्म प्रतिस्पर्धात्मक बनेको नेपाल त्यसपछि भने कमजोर साबित भयो। रसियाले उचाइको भरपूर फाइदा उठाउँदै नेपालमाथि दबाव बनाएको थियो। यो सेट पाहुना टोलीले 25-17 ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा नेपालले सुधारिएको खेल प्रदर्शन गरेको थियो। एक समय नेपालले 18-16 ले अग्रता बनायो, तर रसियाले लगातार 5 अङ्क जोड्दै पुनरागमन गर्यो। त्यसपछि घरेलु टोली खेलमा फर्कन नसक्दा रसिया 25-19 को जितले अघि बढेको थियो। तेस्रो सेट नेपालले 15-25 ले गुमायो। आजको खेलमा प्रशिक्षक जगदीश भट्टले आरती सुवेदी र सुमित्रा रेग्मीलाई राष्ट्रिय टिममा डेब्यू गराए। दोस्रो तथा अन्तिम मैत्रीपूर्ण खेल भोलि हुनेछ। एन्फा अन्डर 18 युथ लिगमा एपीएफ क्लबले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। एपीएफले एफसी खुमालटारलाई 4-0 गोलले पराजित गरेको हो। एपीएफका लागि सुनिल थिङले 2 गोल गरे। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले खुमालटारसँग पहिलो हाफमा गोल रहित बराबरी खेलेको थियो। 48औं मिनेटमा रोहित गोलेले डेडलक तोडे। 54औं मिनेटमा सुनिलले खुमालटारसँगको दूरी 2-0मा पुर्याएका थिए। 2-0ले पछि परेको खुमालटार सम्हालिन सकेन। 67औं मिनेटमा सुनिलले पुनः गोल गरेपछि एपीएफले 3-0 को अग्रता बनाएको थियो। 81औं मिनेटमा साजन योन्जनको गोलसँगै एपीएफले फराकिलो जितका साथ खेल टुङ्ग्यायो। जारी लिगमा एपीएफको यो दोस्रो जित हो। एपीएफको 3 खेलबाट 7 अङ्क भएको छ। खुमालटारको भने 3 खेलमा यो दोस्रो हार हो। आजै भएको अर्को खेलमा 3 स्टारले न्युरो टिम एनआरटीलाई 3-0 गोलले हरायो। 3 स्टारले लिगको तेस्रो चरणमा आएर अङ्कको खाता खोलेको हो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।